त फेरि यति यति राम्रो यति प्यारो छोरा जन्मिनु थियो होला है, माया गर्ने जन्म्यो हो नि त। प्रेम सम्बन्ध प्रेम कहानी कसरी भयो? बुवाले पहिले बिहे गरौँ भन्नुभयो कि हजुरले ल ठिकै छ ठिकै छ नि त भनेर हजुरले गर्नुभयो कि अथवा माइतीहरूले मिलेर बिहे गरिदिनु भयो कि कसो?
दर्शकवृन्द नमस्कार। गणेश छेत्रीको साथमा मिनि_खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरलाई रोल्पा जिल्लाको सुनसरी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 1 सेरम भन्ने गाउँमा लिएर आएको छु।
आमा नमस्कार, हामीले बोलेको हजुरले बुझ्नुहुन्छ?
अँ अँ
बुझ्नुहुन्छ नि? हजुर चाहिँ उहाँ बुवाको जेठी श्रीमती हुनुहुन्छ?
अँ।
ए अनि हजुरको घरमा फेरि कान्छी बहिनी आएर छोरा जन्माइदिनु भएको छ, कति खुसी हुनुहुन्छ हजुर?
खुसी।
एकदमै खुसी हुनुहुन्छ नि?
अँ।
समाजमा एकदमै कम देखिने यी यस्ता रोचक कुराहरू, यी यस्ता सत्य तथ्य कुराहरू तपाईहरुको माझमा हामीहरूले पस्किँदै आएका छौँ।
अनि के भन्न चाहनुहुन्छ कान्छी बहिनीलाई, के भन्न चाहनुहुन्छ? एकदमै आएर छोरा जन्माइदिएकोमा तपाईँहरूको पनि रहर पुरा गरिदिनु भयो उहाँहरूले होइन, यसमा त तपाईँहरू धेरै खुसी हुनुहुन्छ नि?
अँ।
ए कति वर्षमा बिहे गर्नुभएको थियो यहाँ तपाईँ बुवाले लिएर आउँदाखेरि कति वर्षमा बिहे गर्नुभएको थियो?
कति भयो म जान्दिनँ।
बिर्सिनु भयो है, ल ठिक छ, केही छैन। अनि हजुर चाहिँ माइली नि? हजुर चाहिँ माइली नि? कानमा चाहिँ प्रब्लम रहेछ, त्यही भएर सुन्न सक्नु भएन, त्यही भएर चाहिँ हामीले उहाँसँग कुराकानी लिन सकेनौँ।
सम्पूर्ण कुराहरू बुझ्नको लागि र हेर्नको लागि र मनोरञ्जन लिनको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला।
म्याडमजी नमस्कार, आरामै हुनुहुन्छ?
आरामै छ।
अलिक बिस्तारै अलि जोडले बोलिदिनुहोस्, नलजाउनुहोस् है। हजुरको शुभ नाम भन्न मिल्छ? भन्न मिल्छ भने भनिदिनुहोस्, भन्न मिल्दैन भने नभन्दा पनि हुन्छ।
मिल्दैन।
मिल्दैन? ल ठिक छ। अनि हजुरको जुन बुवासँग एउटा प्रेम सम्बन्ध प्रेम कहानी कसरी भयो? बुवाले पहिले बिहे गरौँ भन्नुभयो कि हजुरले ल ठिकै छ ठिकै छ नि त भनेर हजुरले गर्नुभयो कि अथवा माइतीहरूले मिलेर बिहे गरिदिनु भयो कि कसो?
माइतीहरू मिलेर गएको कुरा।
ए माइतीहरूको सल्लाहमा बिहे गर्नुभयो हजुरहरूले? ए ल ठिक छ ठिक छ। अनि जे होस् अब दुईवटा श्रीमती बिहे गरेको बुवाले सन्तान नजन्माएर तपाईँ यहाँ आउँदै गर्दाखेरिमा यहाँ आएर फेरि तपाईँले टक्क बुवाको एउटा सपना, वर्षौँदेखिको सपना तपाईँले पुरा गर्दै गर्दाखेरिमा बुवाबाट अनि समाजबाट, बुवा भन्नाले हजुरको श्रीमानबाट, यो समाजबाट कतिको खुसियाली पाइराख्नु भएको छ, कतिको धन्यवाद दिइराख्नु भएको छ? विशेष गरी चाहिँ बुवाले चाहिँ कतिको माया गर्नुहुन्छ तपाईँलाई यो विषयमा,
खै त्यो त थाहा छैन।
कतिको माया गर्नुहुन्छ भनेर चाहिँ हजुरलाई थाहा छैन? ए अनि बुवा के भन्छ उहाँले त तपाईँले माया गरेको थाहा छैन भन्नुहुन्छ त?
लाज काटेको के त्यो।
ए ए ए ए ए माया नगरेको त फेरि यति यति राम्रो यति प्यारो छोरा जन्मिनु थियो होला है, माया गर्ने जन्म्यो हो नि त। अनि यहाँ समाजबाट चाहिँ हजुरलाई कतिको चाहिँ बधाई दिइरहेछन्, एकदमै राम्रो हाम्रो अङ्कलको घरमा आएर, हाम्रो बाजेको घरमा आएर, बुवाको घरमा आएर सन्तान देखाइदिनु भयो, सन्तानको अनुहार देखाइदिनु भयो भनेर चाहिँ समाजबाट चाहिँ कतिको बधाई दिइरहेछन्, कतिको खुसियाली भइरहेछ होइन, हजुरलाई चाहिँ कतिको धन्यवाद दिइरहेछन्, समाजबाट नि उत्तिकै माया पाउनु भयो होला नि?
ठिकै छ, अब के गर्ने,
जे होस् समाजले पनि ल हामीले बुहारी राम्रै पायौँ, राम्रै लिएर आउनुभयो, राम्रै एकदमै राम्रो दिनमा आउनुभएछ भनेर चाहिँ बधाई त दिनुभयो होला नि। छोरा जन्मिँदा चाहिँ कतिको खुसी हुनुभएको छ तपाईँप्रति?
खुसी नै छन्।
बाजेले 80 वर्षको उमेरमा घोर्ले छोरा जन्माउँदै गर्दाखेरिमा समाज यो नातिलाई चाहिँ कतिको खुसी लागिरहेको छ?
मलाई त असाध्यै खुसी लागेको छ उहाँ।
सबै खुसी हुनुहुन्छ है। ल हस्, हजुरसँगको कुराकानी हामीले अलिकति हजुरलाई सन्चो पनि छैन होला, त्यति बोल्न पनि गाह्रो गाह्रो भइरहेको छ जस्तो लाग्यो, अलिकति सुत्केरी अवस्थामा हुन्छ। अब हामी समयको लागि, संवादको लागि विशेष गरी समय दिनुभयो, तपाईँहरूको एउटा खाना पनि पाकिरहेछ अनि कुराकानी गरिदिनु भयो, अनौठो कुराकानी है, जस क्यामेरामा आइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। बुवा अब हामी अन्तिममा छौँ, तपाईँले कसैलाई यो जस्तै तपाईँका मनमा भएका कुराहरू भन्न चाहने केही कुराहरू छन् भने भनिदिनुहोस्, हामी अन्तिममा छौँ, भिडियोको अन्तिममा छौँ। तपाईँलाई पनि केही मनमा छ भने भन्न मन लागेका कुराहरू, मैले सोध्न केही छुटाएको छु भने, यो कुराहरू सोधिएको भए मैले भन्न मन थियो भन्ने यस्ता कुराहरू छन् भने, मैले सोध्न छुटाएको छु भने ती कुराहरू राखिदिनुहोस् न अन्तिममा, केही छन् भने।
हजुर, सोचेको छैन।
तिमीले त्यति बोलेको छौ, कोही छुट्याएको छैन होला।
हो, सबै कुराहरू आएको छ। हो म्याम, केही कुराहरू छ भने भनिदिनुहोस्।
छैन छैन
तपाईँ अघि रिसा जस्तो गर्नुभएको थियो, साँच्चैको रिसाउनु भयो कि झ्याउ लागेर?
होइन जाउँ है।
झ्याउ लागेर हो। ल ठिक छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद, कुरा गरिदिनु भयो है त। हस्।
जस्तै बाजे अब एउटा कुरोले अब पहिले जेठी बाजे ल्याउनु भयो होइन, उहाँबाट एउटा सन्तान पनि भएन, असाध्यै उहाँ चाहिँ दुःखी हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यसपछि फेरि त्यस्तै गरेर फेरि अर्को माइली अब बाजे ल्याउनु भयो, उहाँबाट अब के सन्तान नभएको पनि त होइन, उहाँसँग पनि सन्तान त भएको हो र उहाँ फेरि अब सन्तान भएर पनि फेरि बित्नुभयो होइन।
हो हजुर ओहो
त्यसरी नै उहाँ चाहिँ बेसरी दुःखी हुनुहुन्थ्यो।
हजुर
तर हामीले भन्दाखेरि अब छरछिमेकले अब कुनै कुनै मान्छेले अब उहाँलाई अब नराम्रो तरिकाले दृष्टिकोण त हेरेको होलान् होइन, र पनि हामीले बाजे हो मेरो त, अब मेरो ऊबाट त उहाँलाई चाहिँ खासै त्यस्तो नराम्रो दृष्टिकोण त हेरेकै छैन उहाँले।
हजुर
अब अन्य कुनै कुनै कुनैले अब त्यही कुराहरू काट्छन्, त्यो त स्वाभाविक हो।
हजुर
जस अब मलाई चाहिँ उहाँ बाजेले साह्रै अब बुढेसकालमा अब उहाँ ल्याउनु भएको फेरि मेरो क्षमा पर्नुहुन्छ होइन।
हजुर
अनि उहाँले ल्याएर चाहिँ अब छोरा जन्माउनु भयो दुईवटा।
हजुर
अनि त्यसपछि असाध्यै म खुसी छु उहाँलाई। अब बुढेसकालमा छोरा जन्माउनु भयो होइन, उहाँलाई एउटा सहारा, उहाँलाई हुर्काउनु पर्यो।
हजुर
त्यसले त्यसै गर्दाखेरि उहाँलाई अब के चाहिँ अब यो सरकारले होइन एउटा हुन्छ नि, बुढेसकालमा त जन्माउनु भयो, उहाँलाई त अब आज हो कि भोलि भन्ने हो कि होइन, यो कुरोले अब मर्ने त हामीले थाहा हुँदैन। उहाँले जे होस् अब के सरकारले चाहिँ के सक्दो चाहिँ राहतहरू दिनु पायो भने उहाँलाई एकदम सजिलो पनि हुन्थ्यो होइन।
हजुर
एउटा कुरो मेरो भनाइ यही हो।
भनेपछि जे होस् हुन त तपाईँले एउटा कुरा गर्नुभयो,
हजुर
सामान्य कुरा काट्नु स्वाभाविक हो भन्नुभयो, फेरि नजिक नजिकमा कुरा काटिदिने मान्छे भएनन् भने पनि एउटा भन्छन् नि, छोरा मान्छेको मनमा एउटा इख आउँदैन, जोस आउँदैन भन्छन् नि, त्यो एउटा राम्रो पक्ष पनि हो जस्तो लाग्छ मलाई।
हजुर
जब बाजेको कुरा नकाटिदिएको भए, बुवाको कुरा नकाटिदिएको भए होइन, बुवाले सायद कान्छी स्वास्नी बिहे गरेर फेरि बच्चा जन्माउनु हुन्न थियो कि अब सकिँदैन होला भनेर केही न केही अब सन्तान भइदिएनन्, सन्तान जन्माउनुपर्छ खै सन्तान भनेर यो कसैले कुरा काटिदिने मान्छे भएर नि उहाँको मनमा जोस आयो होला, त्यही भएर पनि उहाँले फेरि छोरा जन्माउनु भयो।
हजुर हजुर।
यो कुरा काट्ने जस्तै राम्रो पक्ष पनि हो जस्तो लाग्छ मलाई, होइन र?
एक कुरोले त राम्रो पनि हो, तर बाजेलाई अब यसरी अब छोराछोरी अब उहाँलाई चाहिँ अब यो अवस्थामा चाहिँ पहिले अब भइदिएको भने उहाँले यतिखेर अब नाति नातिना देख्ने होइन, नाति नातिनाहरूको काखमा हुर्किने होइन, हुर्काउने उहाँहरूलाई।
हजुर हो
जस्तै उहाँले अब नभएपछि अब एउटा छोराछोरी, छोरा र छोरी मात्रै भइदिए पनि उहाँलाई चाहिँ खुसी हुनुहुन्थ्यो होला पहिलेकोबाट। जस अब नभएर अब ल्याउनु भयो, त्यो कारण चाहिँ उहाँलाई अब अहिले बुढेसकालमा जस अब विवाह त गर्नुभयो, उहाँलाई दुःख छ होइन।
हजुर हजुर
गाउँ समाजमा अब गाउँ समाज तपाईँले यस्तै अब खेती किसान त गरिन्छ, खेती किसान अब 6 महिना पुग्नु दौडाइ हुन्छ होइन। अनि त्यो कारणले चाहिँ उहाँलाई अब बुढेसकालमा अब यस कमाइ दमाइ गर्ने छैन, उहाँलाई अब उमेर छैन होइन। त्यो कारणले उहाँलाई के चाहिँ अब सरकार पक्षबाट हुन्छ कि के ऊबाट हुन्छ होइन, उहाँलाई अलिकति के राहतहरू पाउनु सके उहाँलाई एकदम राम्रो हुन्थ्यो भन्ने मेरो नातिको भनाइ हो कि।
एकदम एकदम जस तपाईँ
एकदम तपाईँहरूले आउनुभयो टाढा टाढाबाट, यत्रो टाढा टाढाबाट आउनुभयो होइन, एकदम राम्रो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
हस् हस् हुन्छ।
त्यही
हामी समाजका कुराहरू लिँदै गर्दाखेरिमा, छिमेकीको कुराहरू लिँदै गर्दाखेरिमा, 80 वर्षको उमेरमा बुवाले छोरा जन्माउँदै गर्दाखेरिमा फिडब्याक कस्तो रहेछ त, उहाँको बारेमा समाजले के सोचेको रहेछ त भनेर हामीले एउटा के कुरा लिन खोजिरहेको थियौँ। एकदमै राम्रो कुरा गरिदिनु भयो, मिठो कुरा गरिदिनु भयो। तपाईँहरू पनि एकदमै खुसी हुनुहुँदो रहेछ, यसमा पनि हामी एकदमै खुसी छौँ। तपाईँहरू पनि खुसी रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाजेको पनि ख्याल गर्दै गर्नुहोस्, नयाँ जन्मिएको बाबुलाई पनि ख्याल गर्दै गर्नुहोला है।
हजुर हजुर।
यति भन्दै हामी आजको भिडियोबाट छुट्टिन चाहन्छौँ। फेरि फेरि भेट गर्दै गरौँला। हस्त नमस्कार।
नमस्कार।